Welcome back my new video. अनि आजको भिडियोमा चाहिँ म हजुरहरू कुनै पनि ल्यापटप वा डेस्कटप युजर हुनुहुन्छ, हजुरहरू कुनै कार्यालयमा काम गर्दै हुनुहुन्छ, काम गर्दै गर्दै जाँदा हजुरहरूले नेपाली टाइपिङ गर्न पर्ने आवश्यक आयो, त्यो बेलामा हजुरले के गर्नुहुन्छ त? सिम्पली हामीले नेपाली टाइपिङ सिक्न पनि भास छ, हामीलाई टाइम पनि लगाउँछ नेपाली टाइपिङ सिक्न। अब हामीले नेपाली टाइपिङ नसिकिकन हजुरहरूले ल्यापटप वा डेस्कटपमा कसरी नेपाली टाइपिङ गर्नुहुन्छ त भनेर आजको भिडियोमा सिकाउँछु। आजको भिडियोमा चाहिँ म हजुरलाई गुगल इनपुट टुलबाट हजुरले रोमनमा हानेर हजुरहरूले हामीले सिम्पली मेसेन्जरमा, हाम्रो मोबाइलमा मेसेन्जरमा कसरी हामीले टाइप गर्छौँ त्यसरी नै हजुरहरूले हजुरको ल्यापटप वा डेस्कटपमा त्यसरी नै टाइप गरेर हजुरहरूले नेपालीमा टाइप गर्न सक्नुहुन्छ। र त्यसको लागि हजुरले कसरी गुगल इनपुट डाउनलोड गर्ने, हजुरको ल्यापटप डेस्कटपमा कसरी सेटअप गर्ने, कसरी टाइप गर्ने भनेर म हजुरलाई देखाउने छु। हजुरलाई गरेर पनि म देखाउने छु फुल ट्युटोरियल भिडियो। यदि हजुरहरूले नेपाली टाइपिङ हैन रोमनबाट हजुरले गर्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नु होला है। Without delay let enter our topics. साथीहरू, अब हजुरहरूले गुगल इनपुट टुल्स हजुरको ल्यापटप वा डेस्कटपमा कसरी डाउनलोड गर्ने, कसरी सेटअप गर्ने भनेर सिकाउँछु। अब हजुरहरूले गुगल इनपुट टुल्स बाहेक हजुरले नेपाली टाइपिङमा आफै सिकेर गर्छु भन्नु लाग्नुभयो भने हजुरलाई टाइम लाग्छ, एज वेल एज हजुरले रिमेम्बर गर्नुपर्छ र यसले धेरै नम्बर है, हजुरले प्रत्येक लेटरको 4 डिजिटको नम्बर हुन्छ, त्यो हजुरले याद गर्नुपर्ने छ। अनि हजुरहरूले नेपाली टाइपिङ गर्न पनि लेन्थी एज वेल एज हजुरलाई टाइम लाग्छ। हजुरले यदि मनबाटै लिएर गर्नुभयो भने हजुरले सक्नुहुन्छ है। वा हजुरले यदि सिम्पली किन सम्झिने हो र टेक्नोलोजीको जमाना, हामीले टेक्नोलोजी युज गर्नुपर्छ भन्ने लाउनु भयो भने हजुरले नेपाली गुगल टुल्स भनेर हजुरले युज गर्न नै हुन्छ। यसबाट हजुरले रोमनमा टाइप गरेर हजुरले सिम्पली नेपाली टाइप गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले के गर्नुपर्ने छ भन्दा हजुरको ल्यापटप वा डेस्कटपमा गएर ब्राउजर ओपन गर्नुहोस्। हजुरको विभिन्न ब्राउजर हुन्छ, गएमा गुगल क्रोम, मोजिला फायर है, मोजिला फायरफक्स हैन, फायरवाल, यस्ता यस्ता विभिन्न ब्राउजर हुन्छ। सिम्पली म चाहिँ यहाँबाट गुगल ओपन गर्छु। गुगल ओपन गरिसकेपछि यो इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। यहाँ गएर हजुरहरूले गुगल इनपुट टुल्स भनेर हजुरले माथि पनि हान्न सक्नुहुन्छ, तल पनि हान्न सक्नुहुन्छ, जहाँ मन लाग्छ हजुरले त्यहीँ हान्नु होला है। म सिम्पली माथि हान्छु, गुगल इनपुट टुल भनेर म हान्छु। हानिसकेपछि नेपाली भनेपछि यो इन्टर गरिदिन्छु है म है। इन्टर गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ, हजुरहरूले यो इन्टरफेस आउँछ है। यहाँ अब नेक्स्ट हुँदैछ। आइसकेपछि यो इन्टरफेस हजुरले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुर विभिन्न प्लेटफर्मको वेबसाइट, जस्तै हजुरले गुगल इनपुटको विभिन्न तरिकाको कसरी डाउनलोड गर्ने भन्ने वेबसाइट छ। यहाँ हजुरले हामीलाई सिम्पली बेटर हुने भनेको चाहिँ हामीले फर्स्टको वेबसाइट हो। हजुरले फर्स्टको वेबसाइटबाट गर्नुभयो भने सजिलो हुन्छ। अझ तलको तलको वेबसाइटबाट पनि हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली म यहाँ क्लिक गर्छु। गरिसकेपछि यो हजुरहरूले देख्न सक्नुहुनेछ है। अनि यो पहिला चाहिँ हजुरले स्क्रल डाउन गर्नुहोस्। गरिसकेपछि म सिम्पली यहाँ क्लिक गर्छु। गरिसकेपछि यो इन्टरफेस आउँछ। आइसकेपछि यहाँ देख्न सक्नुहुनेछ जुन डाउनलोड गुगल इनपुट भनेर अन्डरलाइन लगाएको छ नि हामीले पहेँलो जुन होइन, अनि नत्र जुन स्क्रल डाउन गर्दै गर्दै जानु तल पनि देख्न सक्नुहुनेछ यहाँ Google input tool Nepali offline भनेर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरले क्लिक गरी यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ है। अब हजुरले अर्को तरिकाले डाउनलोड गर्नुहुन्छ भने नि हजुरले गर्न सक्नुहुनेछ। यहाँ विभिन्न तरिकाले हजुरले यो गुगल इनपुट टुलको वेबसाइटमा भिजिट गरेर डाउनलोड गर्न सक्नुहुनेछ है। अब हजुरहरूले अर्को तरिकाले गर्नुहुन्छ भने हजुरहरूले म हजुरलाई सिकाउँछु, अर्को लिङ्क हाल्नुपर्ने छ। यहाँ चाहिँ म यहाँ हान्छु malikahelp.blogspot.com भनेर हजुरले हान्नुहोस्। हानिसकेपछि यो इन्टरफेस खुल्छ। हजुरहरूले अब यहाँ हजुरहरूले यहाँबाट नै हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। अब सिम्पली म चाहिँ तल स्क्रोल डाउन गर्दै गर्दै जानुहोस् हजुरहरूले है। यहाँ झन् स्क्रोल डाउन तल तल गर्नुहोस्। गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ गुगल इनपुट टुल डाउनलोड भनेर। यहाँबाट नि हजुरहरूले गुगल इनपुट टुल्स डाउनलोड गर्न सक्नुहुनेछ है। अब हजुरहरूले अर्को तरिकाले गर्न सक्नुहुन्छ। सिम्पली अब हजुरले यो डाउनलोड गरिसकेपछि हजुरले कसरी सेटअप गर्ने त, यहाँ डाउनलोड भइसकेको छ है। भइसकेपछि अब हजुरले कसरी सेटअप गर्ने त, अब डाउनलोड भइसकेपछि पहिला हजुरले डाउनलोड फाइल म्यानेजर ओपन खोल्नु। हजुरको डाउनलोडमा गएर खोल्यो अप्सन खोलिसकेपछि हजुरले डाउनलोडमा जानुहोस्। गइसकेपछि हजुरले त्यो डाउनलोड भएको फाइल यहाँ आउँछ। यसलाई अब कसरी हजुरले सेटअप गर्ने त, पहिला चाहिँ हजुरले यहाँ डबल क्लिक गर्नुहोस्।
क्लिक गरिसकेपछि हजुरको यो फाइलभित्र नै अर्को फाइल दुईटा आएर बसेको हुन्छ है। यो फोल्डरभित्र दुईटा फाइल आएर बसेको हुन्छ। हजुरले खोलिसकेपछि डबल क्लिक गरिसकेपछि यो दुईटा फोल्डर चाहिँ हजुरले देख्न सक्नुहुनेछ है। अब पहिला चाहिँ हजुरहरूले तल्लो हजुरहरूले गुगल इनपुट टुललाई हजुरले सेटअप गर्नुपर्नेछ। गरिसकेपछि बल्ल हामीले नेपालीमा गर्नुपर्छ। यो गुगल इनपुट टुलभित्र नि अझै फोल्डरभित्र अझै भित्रभित्र फाइल भएको हुन्छ, त्यसलाई हामीले एक्सट्र्याक्ट गर्नुपर्छ पहिला है। एक्सट्र्याक्ट गरिसक्यो बल्ल हजुरको ल्यापटप डेस्कटपमा सेटअप हुन्छ। गरिसकेपछि हजुरले फेरि यहाँ पढेर पनि गर्न सक्नुहुन्छ। चेक बक्समा हजुरले क्लिक गरेर राइट लगाएपछि हजुरले एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ है। गरिसकेपछि हजुरको गुगल इनपुटको टुल हजुरलाई चाहिने फाइलहरू चाहिँ यो एक्सट्र्याक्ट हुन्छ। आइसकेपछि हजुरले एक्सट्र्याक्ट भइसकेपछि यो फोल्डर चाहिँ हजुरसम्म आउँछ। आइसकेपछि यो फोल्डर चेन्ज हुन्छ हजुरको है। गुगल इनपुटको फोल्डरै चेन्ज हुन्छ। अघि कस्तो थियो अहिले कस्तो भयो देख्न सक्नुहुनेछ है। अब चेन्ज भइसकेपछि हजुरहरूले अब माथिको वेबसाइटबाट नि हजुरले माथिको फाइलबाट पनि गर्न सक्नुहुन्छ, तलको फाइलबाट पनि गर्न सक्नुहुनेछ। पहिला हामीले त्यो तलको फाइललाई सेटअप गरिसक्यौँ है। अब म डबल क्लिक गरिदिन्छु। गरिसकेपछि यहाँ यसलाई इन्स्टल गर्छु है। इन्स्टल भइसकेपछि यहाँ इन्स्टल एकछिन वेट, हजुरको नेटमा पनि भर पर्छ यो है इन्स्टल गर्नको लागि। अनि म चाहिँ यहाँ फिनिस भइसक्यो, इन्स्टल यो भइसक्यो। अब गुगल इनपुट टुल्स हजुरकोमा डाउनलोड भइसक्यो। अब यहाँ डाउनलोड भएर नि हजुरकोमा सेटअप भयो है। अब यहाँ चाहिँ हजुरले नेपालीमा सेटअप गर्नुपर्ने छ। अब चाहिँ हामीले यसलाई म पनि सेटअप गरिदिन्छु। म अब गरिसकेपछि यो पनि सेट भइसक्यो। इङ्ग्लिस नेपाली बोथमा हाम्रो सेट भइसक्यो गुगल इनपुट टुल्स। अब हजुरहरूले म रन गरिदिन्छु। यहाँ हजुरहरूले हजुरको इन्टरनेटको साइडमा देख्न सक्नुहुन्छ एउटा अप्सन आउँछ, हामीलाई इङ्ग्लिस भनेर आएको छ, हजुरले देख्न सक्नुहुन्छ। यहाँ मैले पहिले मेरो माउसले पोइन्ट गरेर देखाएको छु। हजुरले नेपाली इङ्ग्लिस भनेर हजुरले यहाँ दुइटैमा देख्न सक्नुहुन्छ। हजुरहरूले चाहेको बेलामा हजुरहरूले इङ्ग्लिसमा हान्न सक्नुहुन्छ वा नचाहेको चाहेको बेलामा हजुरहरूले नेपाली इङ्ग्लिस बोथमा हान्न सक्नुहुनेछ है। अब हजुरले विन्डो प्लस स्पेस गरेर नि हजुरले यसलाई हजुरले गर्न सक्नुहुन्छ है। यसको नेपाली टाइप चेन्ज गर्न सक्नुहुन्छ। सिम्पली म अब चाहिँ कसरी गर्ने एमएस वर्ड ओपन गर्छु। हजुरले कसरी टाइप गर्ने भनेर म देखाउँछु। हजुरले रोमनबाटै हजुरले हान्न सक्नुहुनेछ है। यो एमएस वर्ड म ओपन गर्छु। गरिसकेपछि हजुरहरूले डेजा इच्छामा हजुरहरूले कस्तो टाइप गर्न सक्नुहुन्छ, हजुरले कुन फन्टमा गर्न सक्नुहुन्छ त्यो हजुरको इच्छा अनुसार चुज गर्न सक्नुहुनेछ। अब यहाँनिर हजुरहरूले अब गुगलमा गएर हान्नुहोस्, हजुरले युट्युबमा गएर हान्नुहोस्, हजुरले कुनै नोटप्याडमा गएर हान्नुहोस् होइन, चेन्ज गर्नुहोस् इङ्ग्लिस नेपाली बोथमै, यो सिम्पली जहाँ पनि हुन्छ है। अनि हानिसकेपछि हजुरले अब म यहाँनिर चाहिँ के टाइप गर्छु, अनि हजुरहरूले पनि हजुरको ल्यापटप वा डेस्कटपमा इन्स्टल सेटअप गरिसकेपछि हजुरले चेक गर्न सक्नुहुनेछ। सिम्पली हजुर सजिलो छ है, यो इन्स्टल गर्न खासै गाह्रो छैन, हजुरले यो सेटअप गर्न सक्नुहुन्छ। म चाहिँ नेपालीमा टाइप गर्छु है, म नेपालीमा चाहिँ सेटअप गर्छु यो किबोर्डलाई है। म सेटअप भइसकेपछि म यहाँ मेरो नाम लेख्छु है। अब यहाँ फन्ट मिलाइसकेपछि म पहिला यो लेटरको वर्ड मिलाउँछु। मिलाइसकेपछि अब मेरो नाम हजुर रोमनमा हान्नु है, रोमनमाबाट नि हुन्छ है। राजीव सुनार हो भनेर लेख्छु। हेर्नु यति मजाले टाइप हुन्छ, हजुरले यति छिटो पनि हान्न सक्नुहुन्छ रोमनमा। यदि हजुरले केही हान्दा हान्दै केही कन्फ्युजन हुनुभयो भने आधा लेटर हजुरले आधा रोमन हान्नुभयो भने हजुरले यहाँ अन्य अन्य यो एआईबाट हजुरले यो सर्चबाट हजुरले पाउन सक्नुहुनेछ इजिली, यसले हजुरलाई दिन्छ है। मैले डिए धन्यवाद लेख्छु, डिएचएनमा लेख्थेँ, तलपट्टि वर्ड आयो देख्नुभयो, धन्यवादमा चुज गरिदिएँ। गरिसकेपछि अब हजुरले अब टाइप गर्दै गर्दै केही कन्फ्युजन आयो, हजुरले गर्न आएन भने हजुरले माथि साइडमा देख्नुभएको छ, त्यहाँ गएर क्लिक गरेर नै हजुरले यो चाहिँ लेटरहरू वर्डहरू चाहिँ यहाँबाट हजुर इन्सर्ट गर्न सक्नुहुनेछ। सिफ्टबाट नि हजुरले यसरी इन्सर्ट गर्न सक्नुहुनेछ है। अब हजुरको इच्छा अनुसार हजुरहरूले कुन वर्ड चाहिएको छ होइन, अनि त्यो चाहिँ हजुरले यहाँ इन्सर्ट गर्न सक्नुहुनेछ है। गरिसकेपछि हजुरहरूले यसरी चाहिँ गुगल इनपुटलाई सेटअप गर्न सक्नुहुनेछ है। Thank you so much for watching my video. If you want to learn new in my channel, don't forget to subscribe. Okay guys, see you in next video. Bye bye.